जन्मिँदा चाहिँ म गुरुङ भनेर जन्मिएको भए पनि संस्कृतिको हिसाबले, सभ्यताको हिसाबले अनि त्यो भावनाको हिसाबले, यो सबै सबै हिसाबले चाहिँ म नजिक पनि छु। र हाम्रो आजसम्म पनि त्यो लेखावट तपाईँहरूले 1831को जुन सम्झौताको कुरा तपाईँहरूले गर्नुहुन्छ किपटको, त्यो किपटभित्रको 22 भाइ मध्ये एक भाइ चाहिँ गुरुङ हुनुहुन्छ, तर गर्जमान गुरुङ हुनुहुन्छ। त्यसो हुनुहुन्थ्यो अब चाहिँ होइन। त्यसो भएको कारणले गर्दाखेरि पनि यो सबै सबै कुरा चाहिँ मैले घर परिवारबाट नै सुनेर आएको छु यो संस्कृतिको बारेमा। त्यसैले पनि मलाई चाहिँ अलि बढी प्रिय पनि छ र म यसमा अलि बढी लागेको पनि छु। र त्यो हिसाबले चाहिँ हामीले यो 10वटा पहिचान सहितको प्रदेश बनाउने बेलामा पार्टीभित्र पनि हामीले अलिकति विद्रोह गऱ्यौँ, संसदभित्र पनि फरक मत राखेर गयौँ। र त्यो राख्दाखेरि धेरै अप्ठ्यारोहरू चाहिँ आएको थियो। अब त्यो अप्ठ्यारोहरूलाई सम्झिँदाखेरि अनि उभिँदाखेरि पनि हामी जनजाति भन्दाखेरि चाहिँ एउटै पार्टीको माननीयहरूले पनि हामीलाई फरक ढङ्गले हेर्ने त्यतिखेरको अवस्था थियो। र तर पनि हामी चाहिँ हाम्रो एजेन्डामा चाहिँ विचलित हुनु हुँदैन भन्ने हिसाबले अगाडि बढ्यौँ। बढ्दा बढ्दै त्यो संविधान सभा नै विघटन भइसकेपछि दोस्रो संविधान सभामा गइसकेपछि यी हाम्रा एजेन्डाहरू अलिकति ओझेलमा परे, बन्न सकेन। र तर आन्दोलनको चरणमा अझै पनि हामी हाम्रो गन्तव्यमा पुग्ने अन्तिम चरणको आन्दोलनमा छौँ। त्यसैले हामी सबैजना यो विभिन्न जात जातिको आधारमा फुटेर होइन कि हामी सबै आदिवासी जनजातिहरू चाहिँ जुटेर आदिवासीको एजेन्डालाई चाहिँ स्थापित गराउनेमा लाग्नुपर्छ भन्ने चाहिँ मेरो सबैसँग चाहिँ अनुरोध छ। अब यसमा अब यो चुम्लुङ हिम बनाउने कुरा र यो सङ्घर्षको कुरा गर्दाखेरि म काठमाडौँमा नै बस्थेँ र त्यतिखेर काठमाडौँको यो सायद मलाई लाग्छ बाग बजारमा चाहिँ किराँत याक्थुङ चुम्लुङहरूको सानो एउटा सम्पर्क कार्यालय बनाउनु भएको थियो। हामी पनि आन्दोलनको क्रममा घुम्दै घुम्दै गएपछि अब को हुने त्यहाँ त किराँत याक्थुङ चुम्लुङ भन्यो भने त मेरो जिल्लाको पनि हुने भयो, अर्को जिल्लाको पनि हुने भयो, त्यहाँ पुगेको थियो। त्यस पछाडि काठमाडौँ जिल्लाले यो किराँत याक्थुङ चुम्लुङको समिति बनायो। त्यसको अध्यक्ष चाहिँ मेरो विचारमा विजय सम्मान थिए, भन्दा अगाडि कृष्ण सुब्बा, अनि त्यस पछाडि हुँदै उहाँहरूबाट सुरु गर्नुभयो। र उहाँहरूको अभियानमा चाहिँ म आफै संस्थास्थ भएर उहाँहरूले गर्ने कार्यक्रममा अलि बढी राजनीतिक कर्मी भएपछि चिफ गेस्ट ल्याउने कुराहरू बढी समन्वय गर्ने कुराहरू भन्नुहुने र त्यसमा चाहिँ अघिल्लो दिन हाम्रो आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानको वार्षिक उत्सव थियो, तर प्रधानमन्त्रीज्यू चाहिँ त्यो कार्यक्रममा जानुभएको थिएन। र भोलिपल्ट चाहिँ काठमाडौँको किराँत याक्थुङ चुम्लुङले यो सिटी सेन्टरको छेउमा के रसियन कल्चर सेन्टर होइन, त्यसमा चाहिँ काठमाडौँ जिल्लाले आयोजना गरेको थियो। अब प्रमुख अतिथि चाहिँ प्रधानमन्त्री ल्याइदिनु भन्नुभएको छ। अघिल्लो दिन प्रतिष्ठानको कार्यक्रममा जानुभएको छैन, जो चाहिँ त्यहाँको अध्यक्ष हुन्छ, भोलिपल्ट कार्यक्रममा ल्याइदिनु भन्नुभएपछि मैले धर्मै कसेर के हाम्रो यो अधिकारको कुरा त गुरुङले उठाए पनि, लिम्बूले उठाए पनि, राईले उठाए पनि, मगरले उठाए पनि आदिवासी जनजातिको सामाजिक न्यायको कुरा हो भन्ने हिसाबले मैले धर्मै बसेर प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, मैले चाहिँ भोलिपल्ट त्यहाँको कार्यक्रममा उहाँहरूलाई प्रधानमन्त्रीलाई चिफ गेस्ट बनाएर ल्याएर हाम्रो चाहिँ नेपालमा आदिवासी जनजातिहरूभित्र लिम्बू समुदाय पनि छ र उनीहरू पनि सङ्गठित हुँदैछ भन्ने सन्देश चाहिँ त्यतिखेर दिलाउनको निम्ति पनि मैले कोसिस गरेको थिएँ। त्यो हिसाबले चाहिँ म त्यहाँदेखिको यो भवन बनाउने बेलाको मिटिङमा हाम्रो बढी अब गोविन्द दाई हुनुहुन्थ्यो, हाम्रो दया क्याप्टेन दया प्रसाद दाई होइन, त्यसै कारण आज त यहाँ हुनुहुन्न, हाम्रो लीला सिंहजी पनि हुनुहुन्थ्यो है, हिँड्नु भएको अमेरिका हुनुहुन्छ होला सायद। उहाँहरू सबैसँग चाहिँ म यो भवन बनाउने कुराहरूदेखि लिएर सबैमा पहिल्यैदेखि जोडिँदै जोडिँदै आएको हिसाबले मैले चाहिँ यो किराँत चुम्लुङको हिमप्रतिको एउटा चाहिँ मसँग छुट्टै खालको चाहिँ माया छ, त्यही अनुसार मैले मेरो आफ्नो जिल्लामा पहिले बनाउनु पर्यो भनेर तेह्रथुम जिल्लामा हाम्रो किराँत याक्थुङ चुम्लुङको भवन बन्दै थियो। त्यहाँ यो स्थानीय विकास मन्त्रालयमा झगडा गरेर 8 लाख पैसा पुर्याएँ। अहिले राम्रो बनेको छ। जिल्लाहरूमध्येमा सुरुमा बन्ने भनेको चाहिँ तेह्रथुम जिल्लामा बनेको थियो कि किराँत याक्थुङ चुम्लुङको भवन। अनि त्यस पछाडि हामी के गर्यौँ भन्दाखेरि हाम्रो भगिराज इङ्ग्राम मामा यहीँ हुनुहुन्छ, हामीले प्रदेशको कुरा पनि उठायौँ, पहिचानको कुरा पनि उठायौँ, तर हाम्रो पहिचान भनेको चाहिँ नाम मात्रै हो कि अरू कुरा पनि हो त भन्ने हिसाबले चाहिँ मैले अलिकति खोतलेर हेर्दाखेरि पहिचान भनेको त हाम्रो जन्मदेखि मृत्युसम्मको संस्कार संस्कृति पनि त हो नि पहिलो कुरा, अनि त्यस पछाडि भाषा वेशभूषा पनि त हो नि, अनि त्यस पछाडि योगदानका कुराहरू हुन् नि त। यी सबै कुराहरूलाई हामीले अभिलेखीकरण नगर्ने अनि एउटाले एउटा व्याख्या गर्ने अर्कोले अर्को व्याख्या गर्ने भन्ने भयो भने चाहिँ यो चाहिँ त्यसै पनि फुटाउ र शासन गर भन्ने नीति लिइरहेको बेलामा अझ हामी कमजोर हुन्छौँ भन्ने दृष्टिकोणका साथ त्यतिखेर 9वटा जिल्लाको जुन लिम्बू समुदायहरूको बढी बसोबास भएको जिल्लाहरूको कुरा जोडेर सबैभन्दा केन्द्र चाहिँ तेह्रथुम पर्छ भनेर तपाईँहरू आन्दोलनकर्मीहरूले नै अधिकारकर्मीहरूले नै निकाल्नु भएको दस्तावेजलाई नै मैले आधार मानेर यो हिसाबले भयो भने चाहिँ अरू जिल्लामा यो लिम्बू जातीय सङ्ग्रहालय बन्नुभन्दा तर्क गर्न पनि सजिलो हुन्छ, यो सबै 9 जिल्लाको केन्द्र पर्छ अनि मेरै जिल्लामा बनोस् भन्ने हिसाबले चाहिँ मैले तेह्रथुम जिल्लामा लिम्बू जातीय सङ्ग्रहालय बनाउने भनेर ठुलो मेहनत गरेँ। विधान पनि म आफै बनाएँ। हाम्रो यहाँ भगिराज इङ्ग्राम मामा यहीँ हुनुहुन्छ, उहाँलाई नै मैले साथ राखेर हाम्रो त्यतिखेर नारायण इङ्ग्राम हुनुहुन्थ्यो, अरू जातीय संस्थालाई जोडेर हामीले भन्यौँ र यस्तो बनाऊँ कि त्यहाँ चाहिँ सबै लिम्बू समुदायको मान्छेहरूले इतिहास हेर्दाखेरि पनि फेरि तेह्रथुम चाहिँ लिम्बूहरूको ऐतिहासिक थलो, त्यसमा पनि सिमले जलजलेको यो एरियालाई भन्ने चाहिँ मैले अरूसँग सोधेर सुनेर थाहा पाएपछि चाहिँ त्यो ठाउँलाई फोकस गरेर बनाऊ, अर्थात् चाहिँ आफैमा एउटा पुरानो इतिहास अनुसार चाहिँ लिम्बू समुदायको छुट्टै त्यहाँ पनि एउटा इतिहास छ, त्यो हिसाबले बनाउनु पर्यो भनेर विधान पनि म आफै ड्राफ्ट गरेको, मामा यहीँ हुनुहुन्छ, अझ थपौँ भनेर मैले भने। त्यो घरको डिजाइन पनि म आफै गरेँ र त्यहाँ चाहिँ एउटा लिम्बू समुदायको भाषा पढ्न आउने विदेशीले कहाँ जाने त, कसको घरमा सुन्न जाने त, भएन नि त। त्यहाँ गएर बसिसकेपछि त्यहाँको स्थानीय कल्चर पनि हेर्न सक्ने, त्यहाँको भाषा पनि सिक्न सक्ने, वेशभूषा लगाउन सक्ने, उसले त्यहीँबाट लिम्बू भाषामा पिएचडी गर्छु भन्यो भने त्यही ठाउँमा बस्ने गरेको एउटा विश्वविद्यालयकै रूपमा बनाऊ भनेर लागेको थियो।